म फेरि आएँ होइन, लाइक अब ट्र्याकिङको बारेमा कुरा गरिदिउँ न। ट्र्याकिङ। सो तपाईँलाई कुनै वर्क कम्प्लिट गर्नु छ भने होइन, कुनै पनि वर्क टास्क कम्प्लिट गर्नु छ भने होइन, लङ टर्मसम्मको टास्क छ नि, त्यो टास्कलाई कम्प्लिट गर्नु छ भने ट्र्याकिङ गर्नुहोस् क्या। Track, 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 यस तपाईँले सही सुन्नुभयो, ट्र्याकिङ। ट्र्याकिङ भनेको के हो त? आज म ट्र्याकिङको बारेमा कुरा गर्दैछु होइन। र ट्र्याकिङले चाहिँ तपाईँलाई कसरी चाहिँ कम्प्लिट गर्न हेल्प गर्छ वर्कहरू चाहिँ होइन। सो तपाईँ कुनै पनि वर्क लिँदै हुनुहुन्छ, लामो समयको लागि वर्क लिँदै हुनुहुन्छ होइन, त्यो वर्कलाई चाहिँ कम्प्लिट गर्ने चाहिँ होइन एउटा वे रहेको छ ट्र्याक गर्ने क्या। ट्र्याक गर्दै गर्दै जानुभयो भने होइन तपाईँको वर्क चाहिँ कम्प्लिट हुँदै जान्छ होइन, र तपाईँलाई छुट्टै टाइपको महसुस हुने रहेछ क्या। सो ट्र्याकिङ भनेको चाहिँ के हो? ट्र्याकिङ भनेको चाहिँ के हो भन्दाखेरि होइन, कुनै पनि वर्कहरू हुन्छ या केही खानेकुराहरू हुन्छ नि, तपाईँ चाहिँ ट्र्याक गर्ने क्या, डेली कति खानुभयो, के गर्नुभयो, एक्सर्साइज गर्दाखेरि पनि के एक्सर्साइज गर्नुभयो, कति गर्नुभयो होइन। सो त्यो हो क्या ट्र्याकिङ भनेको चाहिँ। सो ट्र्याकिङ कसरी गर्ने छ? सो मैले ट्र्याकिङलाई कसरी युज गरेँ क्या? सो ट्र्याकिङ चाहिँ मैले कसरी युज गरेँ भन्दाखेरि चाहिँ एक्सर्साइज गर्दाखेरि क्या। सो एक्सर्साइज गर्दाखेरि चाहिँ मैले के गरेँ भन्दाखेरि ट्र्याक गरेँ क्या आफूलाई, डेली कति एक्सर्साइज गर्ने र के कसो गर्ने र कति एक्सर्साइज गरिरहेको छु र टिक लाउँदै जान्थेँ कि डेली, मैले यति यति गरेँ, यो गरेँ र खानेकुरा एक्सर्साइज गर्दाखेरि कति खाने, के खाने नखाने होइन, त्यो कुराहरूमा चाहिँ ट्र्याक गर्दै गएँ, के के खाएँ के खाएन भनेर चाहिँ होइन। सो यसरी डेली ट्र्याक गर्दै गएपछि होइन के फाइदा भयो भन्दाखेरि मैले चाहिँ मेरो रिजल्ट मैले देखेँ क्या, कपीमा रिजल्ट देखेँ क्या। मैले ट्र्याकिङ चाहिँ मैले कसरी गर्थेँ भन्दाखेरि एउटा कपी हुन्थ्यो क्या, पेपर हुन्थ्यो होइन, त्यो पेपरमा चाहिँ मैले लेख्थेँ अनि त्यो डेली टिक लाउँथेँ, टिक लाउँथेँ होइन, लाइक यो गरेँ यो गरेन होइन, अनि त्यो गरेँ क्या। अनि त्यो गर्दै गर्दै गएपछि ट्र्याकिङ गर्दै गएपछि लाइक मैले मेरो रिजल्ट छ नि होइन, रिजल्ट चाहिँ त्यसमा देखिँदै गयो क्या। त्यो रिजल्ट चाहिँ मैले देखेपछि चाहिँ होइन के हुने रहेछ भन्दाखेरि तपाईँलाई छुट्टै टाइपको मोटिभेसन मिल्छ क्या। लाइक त्यो रिजल्ट छ नि कपीमा, लाइक अब रिजल्ट हामीले होइन कपीमा देखिरहेको छौँ नि त आफ्नो रिजल्ट गरेको कामहरू होइन, लाइक एक्सर्साइज गरेको मैले कुन कुन एक्सर्साइज गरेँ, कति दिन गरेँ, त्यो टिक लगाएको हेर्थेँ नि होइन, छुट्टै खुसी मिल्थ्यो क्या। र के के खाएँ के के खाइनँ होइन, त्यो हेर्थेँ नि होइन, छुट्टै टाइपको खुसी मिल्थ्यो क्या। सो ट्र्याकिङ गर्दाखेरि चाहिँ तपाईँलाई फाइदा के मिल्छ भन्दाखेरि होइन एउटा होइन, लाइक तपाईँले चाहिँ होइन त्यो वर्क चाहिँ कम्प्लिट गर्ने चान्सेस बढ्छ होइन। र मेन कुरा भनेको चाहिँ वर्क चाहिँ कसरी चाहिँ कम्प्लिट गर्ने क्या। र मेन भनेको चाहिँ अब त्यो वर्कहरू जुन हुन्छ नि तपाईँले चाहिँ कम्प्लिट गर्दाखेरि चाहिँ हुन्छ नि होइन, छुट्टै टाइपको मोटिभेसन मिल्छ क्या, र वर्क कम्प्लिट गर्ने चान्सेस पनि बढ्छ क्या। र वर्क डेली तपाईँले आफ्नो रिजल्ट हेर्दै हुनुहुन्छ नि, त्यो हेरेपछि पनि छुट्टै मोटिभेसन मिल्छ क्या। सो I hope ट्र्याकिङको बारेमा मैले बुझाउन सकेँ होइन। सो ट्र्याकिङ भनेको चाहिँ के हो? सो ट्र्याकिङको बारेमा थोरै कुरा गरिदिउँ न त। ट्र्याकिङ भनेको चाहिँ त्यही नै हो कि लाइक मैले भर्खर बुझाएँ होइन, लाइक ट्र्याकिङ भनेको चाहिँ जस्ट एउटा आफू कुनै काम गर्दै हुनुहुन्छ नि होइन, त्यो कुरा गर्दाखेरि चाहिँ होइन लाइक कसरी गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ नोट गर्ने हो र टिक लाउने हो क्या, त्यही नै हो क्या ट्र्याक। र डेली गर्दै जानुहोस् होइन, कुनै एक्टिभिटिज गर्दै हुनुहुन्छ, केही कुरा सिक्दै हुनुहुन्छ भने होइन मजाले ट्र्याक गर्नुहोस् र आफूले के के गरेको सबै कुराहरू नोट गर्नुहोस् होइन। त्यो तपाईँले गर्नुभयो भने के हुन्छ भन्दाखेरि होइन तपाईँलाई फाइदा होइन। सो तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि त्यही हो, दुईवटा फाइदा हुन्छ, एउटा मोटिभेसन मिल्छ र तपाईँको वर्क कम्प्लिट गर्ने चान्सेस अझै बढ्छ क्या, र वर्क कम्प्लिट लगभग हुने चान्सेस बढ्छ, तपाईँले 100% गर्नुहुन्छ क्या। सो मैले एक्सर्साइज गर्दाखेरि चाहिँ मैले यही ट्र्याकिङको मेथड अपनाएको थिएँ र ट्र्याकिङ गर्दा गर्दै मैले चाहिँ होइन वर्क कम्प्लिट गरेँ कि 30 डेज च्यालेन्ज लिएको थिएँ, 30 डेज च्यालेन्ज कम्प्लिट भयो र त्यो वर्क कम्प्लिट भएपछि चाहिँ होइन लाइक छुट्टै टाइपको खुसी मिल्यो। र त्योभन्दा अगाडि चाहिँ बिचमा चाहिँ धेरै खुसी मिल्छ कि लाइक तपाईँले डेली ट्र्याकिङ गर्नुहुन्छ नि, त्यो ट्र्याकिङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले त्यो तपाईँको रिजल्ट तपाईँले कपीमा देख्नुहुन्छ कि त्यो रिजल्ट म डेली हेर्थेँ र खुसी हुन्थेँ कि, र खुसी भएपछि म फेरि आफ्नो वर्कमा लागिहाल्थेँ, किन भन्दाखेरि मलाई त्यो खुसी फेरि चाहिएको थियो नि त होइन, त्यो टिक लाउने खुसी, त्यो मार्क लाउने खुसी, लाइक कपीमा मार्क लाउने ट्र्याक गर्ने खुसी मलाई डेली चाहिएको थियो। सो म ट्र्याक गर्दै गएँ र काम गर्दै गएँ क्या। सो काम गर्ने मोटिभेसन मिल्छ क्या। सो ट्र्याकिङ गर्नुहोस् होइन, ट्र्याकिङ कुनै पनि वर्क गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ र तपाईँलाई कुनै पनि वर्क कम्प्लिट गर्न मन छ भने होइन ट्र्याकिङ गर्नुहोस्, तपाईँको वर्क लगभग 100% चान्सेस छ कम्प्लिट हुने क्या, 100% हुन्छ क्या, विश्वास गरेर जानुहोस् र 100% हुन्छ होइन। सो ट्र्याकिङलाई चाहिँ मजाले युज गर्नुहोस् र मजाले प्रयोग गर्नुहोस् र आफ्नो वर्कहरू र कुनै पनि आफ्नो मिसन र गोलमा लाग्नु भएको छ भने त्यसलाई कम्प्लिट गर्नुहोस्।